नेपालमा नि यसको फ्यान कस्तो छ नि थाहा
यसको फ्यान बबाल छन्, तर टक्सिकले पनि गौथलीलाई हल्लाउन सक्दैन कि। सोच्नुहोस् न यार, स्पाइडरम्यानले हल्लाउन सकेन भने टक्सिकले हल्लाउला? र यहाँ रेकर्ड ब्रेककै कुरा गर्ने हो भने जेरी अन टप, आबाट आमा, परान, यस्ता यस्ता बब्बर शेर फिल्महरूको चाहिँ रेकर्ड ब्रेक भइसक्यो, बुझ्नुभयो नि। अब होइन आजको दिनमा कसको रेकर्ड ब्रेक हुन्छ भन्दा दीपक राज छक्का पन्जा 5को पनि आज रेकर्ड ब्रेक हुन्छ र जारीको पनि रेकर्ड ब्रेक हुन्छ आज है।
हिजोको दिनदेखि रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू, यो दुईटा फिल्मले गौथली फिल्मलाई अब ऐया ऐया आत्तु आत्तु पार्ने हुन् कि भनेर यहाँ मार्केटमा हल्ला खल्ला चलिरहेको छ। वास्तविकता के छ त? चलचित्र गौथलीको आजको दिनसम्ममा कति कलेक्सन भयो, चलचित्रले कति कमायो त? यसै गरी हली र कमलाको अवस्था के छ आज शनिबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ? दुधका दुध पानीका पानी भिडियो हामी आज तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न हामी सुरु गरौँ चलचित्र हलीबाट। ल भन्नुहोस्, हलीले कतिको हलो जोतेको छ? ल भन्नुहोस्।
यस्तो छ कि सर, हलीले होइन एकदमै बवाल गर्नुपर्ने हो जस्तो लागेको थियो, तर सोचे जति बवाल त अलि गर्न सकेको छैन होइन।
हली
हुन त वर्ड अफ माउथ बिस्तारै बाहिरिँदैछ, मैले पनि यो फिल्मलाई हेरेको छैन। विशेष गरी यो फिल्म राम्रो होला भनेर किन अनुमान लगाएको छु भन्दा ओम प्रतीकले बनाएका छन् कि।
ए
अब ओम प्रतीक भएपछि अलिकति केही न केही हुन्छ है भन्ने चाहिँ मलाई लागेको हो कि। किन भन्दा ओम प्रतीकको योभन्दा अगाडिको फिल्म पनि हामीले हेरेकै हो, मोहर बवाल थियो नि त होइन।
एकचोटि राम्रो भन्दा सधैँ राम्रो हुन्छ भन्छ र।
होइन त्यो त होइन होइन, तर पनि एउटा उनको फिल्म एउटा डाइरेक्सन गर्ने तरिका चाहिँ बवाल छ कि। ओम प्रतीकको नाम आइसकेपछि होइन त्यो फिल्म चाहिँ बवाल हुन्छ भनेर मैले चाहिँ सोध्छु कि। अब खैर होइन, जे भए पनि फिल्मले बक्स अफिसमा ठिकठाकको कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हिजो रिलिजको पहिलो दिनमा फिल्मले लगभग लगभग 5-6 लाखको कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ। र आजको दिनमा कस्तो छ त? अब आज शनिबार हो, आज धासु धमाका छ कि छैन? हल्का एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु।
ल सर, ल देखाउनुहोस् त सर।
हली,
हली
ल हेर्नुहोस् है हली, हल्का त रहेछ यार,
हलीले हलो जोत्छ, जोत्छ कि जोत्दैन हलो?
होइन जोत्न पर्छ यार, हल्का त रहेछ यार हली यार है, यस हल्का फुल्का चाहिँ रहेछ है। भनेपछि यसको पनि वर्ड अफ माउथ राम्रै बाहिरिन सक्छ है। अहिले सुरुवाती दिनमा खासै नराम्रो गरे पनि। बुटोलमा हेरौँ है त, बुटोलमा कस्तो छ हलीको।
हलीलाई त गाह्रो पो हुन्छ क्या हो, तर हिरो त पुरानो पुरानो हिरोहरू रहेछन् होइन,
होइन हिरो त अब जे भए पनि होइन, जस ओम प्रतीक भएपछि चाहिँ मलाई आश लाग्छ होइन।
जमाना जमानाका हिरोहरू रहेछन्।
हली हेर्नु त, सोच त अब हिजो पनि खासै बढी थिएन, आज नै खासै बढी छैन है। किन भन्दा अब गौथलीको त्यस्तो धमाका छ, उता स्पाइडरम्यान छ होइन र, दुईटाले दुईतिरबाट पेलेसी त अनि यहाँ त कहाँ। ल हेर्नुहोस् है हली बिर्तामोडमा, ल हेर्नुहोस् है बिर्तामोडमा, दमौली, इटहरी, ल हेर्नुहोस्,
ऐया
ल हेर्नुहोस् है वीरगन्ज,
वीरगन्जु
वीरगन्जमा नि हलीले अब जस होइन धमाकै धमाकै होइन यार, जोत्न पर्छ यार, नजोतेर हुन्छ होइन।
हलो जोते होइन, हलीले हलो जोते यहाँ पनि।
पोखरा
हली यो खास नाम हली चाहिँ किन राखेको?
हली, हली अब हली अर्काको घरमा हली काम गर्ने भएर हली होइन, हिरो सायद हली हुन्छन् क्या यो फिल्ममा, बुझ्नुभयो नि।
ए हो,
अब ट्रेलरहरूमा त्यस्तै देखिएछ नि त होइन। ल हेर्नुहोस् है, अब यो अवस्थालाई हेर्दाखेरि होइन आजको दिनमा नि 4-5 लाखभन्दा माथि त गर्न नसक्ने अवस्था देखिएको छ।
ए त्यस्तो कुरो।
अब हेरौँ वर्ड अफ माउथ बबाल आयो भने होइन, सबजनाले मन परायो भने अब मङ्गलबारबाट फिल्मले धमाका मचाउला भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र कमलाको बारेमा। ए कमला, पशुपतिमा कमला, नासपति पाइएन। यस कमला, कमलाको के छ स्थिति? ल
राम्रो फिल्म हो जस्तो लागेको छ, मैले त हेरेको छैन होइन, अब अलिकति समय पनि त्यस्तै त्यस्तै भएको छ, त्यही भएर हेर्न पाएको छैन। तर यो फिल्मले हिजो बक्स अफिसमा जुन कलेक्सन गर्यो नि त्यसलाई त खासै राम्रो भन्न मिल्दैन यार। लगभग 1 लाख पनि कमाउन हाम्मे हाम्मे आथु आथु भएको देखिएको छ है कमलालाई।
कमलालाई
र हिजो जति सोच थियो नि आजको दिनमा त सोच नै छैन यार हलमा यार, ल्वात्तै काटेको छ।
लुवात्तै काट्दैन।
हेरौँ है केएफएक्समै कति ठाउँमा काटिसकेको छ। एकपटक आजको दिनको एडभान्स बुकिङ यसो हेरौँ है त। ल हेर्नुहोस् कमलाको,
अरे बाबा कमला, कमला, ओइ
हल्का बुकिङ त रहेछ कमलाको नि है।
कमला
ल हेर्नुहोस् है, हल्का बुकिङ चाहिँ रहेछ है।
अलिअलि त रहेछ है, हल्का फुल्का के धेरै चाहिँ होइन, चुत्त।
हल्का बुकिङ चाहिँ हो, हल्का फुल्का बुकिङ त हो। तर अब चेपुवामा पऱ्यो कि फिल्म, अब यता गौथलीको त्यस्तै छ, स्पाइडरम्यानको त्यस्तै छ, चेपुवामा पऱ्यो कि गौथलीले होइन,
कसले चेपो? चेपो है।
चेपो नि।
फिल्मलाई नै चेपो
अब त्यही त हो नि, प्रतिस्पर्धामा अब उस्तै परे भदौमा आउने फिल्महरूलाई त गाह्रो बनाउला जस्तो हो गौथलीले।
है।
अझै एक महिना कपडा कुप्लु कडा कुडुक पार्छ यहाँ त अनि
है। कमला
कमला। ल हेर्नुहोस्, कति ठाउँमा त सोच्नै छैन हेर्नु त कमलाको होइन, यता त रहेछ है।
है
ल हेर्नुहोस्, वीरगन्जमा पनि रहेछ है, धन्नै धन्न रहेछ यार वीरगन्जमा।
वीरगन्जमा।
पोखरा, यस्तै यस्तै छ अवस्था है। अब कमलाले आज पनि त्यही हो खै, 1-1.5 लाखको कलेक्सन गर्छ कि आज शनिबारको दिनमा। अब वर्ड अफ माउथ बबाल आयो भने होइन 2-4 दिनपछि धमाका सुरु होला भन्न चाहन्छु म।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र गौथलीको बारेमा। ल भन्नुहोस् गौथलीको के छ स्थिति, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, गौथली होइन स्पाइडरम्यानसँग सिङ्गल सिङ्गल भिडेर पनि यति बेला बक्स अफिसमा पुरै कब्जा गरेर राज गरेको छ कि होइन।
स्पाइडरम्यानलाई धोबी त हानेको नि?
स्पाइडरम्यानलाई धोबी त हानेको छैन होइन, स्पाइडरम्यान त अब किनकि विश्वव्यापी रूपमा डेन्जर गरेको छ, नेपालमा पनि लगभग लगभग 10-12 करोड कमाइसकेको होला स्पाइडरम्यानले होइन, बबाल नै गरेको छ होइन। तर पनि स्पाइडरम्यानसँग लड्नु भनेको सानो कुरो हो र सर?
होइन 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 होइन,
नहार्नु भनेको सानो कुरो हो र?
स्पाइडरम्यान है।
स्पाइडरम्यान होइन जो विश्वव्यापी रूपमै पुरै तहल्का मचाएको छ, स्पाइडरम्यानसँग भिड्न जो आउँछ नि त्यस्तो बेलामा त भारतीय फिल्म जस्तै सलमान खान, शाहरुख खानहरूको फिल्म पनि धोबी खान्छ होला के, हो किन त? यस्तो बेलामा त, त्यस्तो बेलामा पनि गौथलीले एउटा पकड जमाएर बस्ने भनेको त यो त डेन्जर हो यार। नेपालमा जस गौथली फिल्ममा मान्नुपर्छ कि चान्चुन भन्नै मिल्दैन होइन।
यसलाई चान्चुन हामीले भन्नु मिल्दैन।
गौथलीले बबाल गरेको छ, धमाका गरेको छ। अब यो फिल्मले होइन के भन्ने यार, यस्तो बबाल गरेको छ। अब यो साउन महिना त्यसले खान्छ खान्छ होइन, भदौ महिना पनि कपडा कुप्लु कडा कुडुक पारेर होइन भदौमा जुन जुन फिल्म आउँछन् ती सबको कानको लोती पड्काउँछ यसले भन्न चाहन्छु म। र होइन भदौमा टक्सिक आउँदैछ नि, टक्सिकको पनि यसरी कानको लोती सोती पड्काउला जस्तो यार यसले त
गौथली टक्सिक कसको फिल्म हो टक्सिक थाहा नि तपाईँलाई?
गौथलीले नेपालमा के, नेपालमा ए यसको हो नि गरेको मैले,
नेपालमा नि यसको फ्यान कस्तो छ थाहा नि?
यसको फ्यान बबाल छन्, तर टक्सिकले पनि गौथलीलाई हल्लाउन सक्दैन के। सोच्नुहोस् न यार, स्पाइडरम्यानले हल्लाउन सकेन भने टक्सिकले हल्लाउला
अन्त कानकै लोती त निकाल्न गाह्रै होला नि।
होइन? ल ठिकै छ, कानको लोती ननिकाल्ला तर हल्लाउन सक्दैन कि, बुझ्नुभयो नि।
सही हो सही हो सही। ल भन्नुहोस् कति कमायो?
यस्तो छ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म यो चलचित्रले 17 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ, 17 करोडभन्दा माथि। ल हेर्नुहोस् है, अब अफिसियल रूपमै होइन चलचित्र विकास बोर्डले सोमबारको दिनमा सार्वजनिक गर्नेछ है, त्यसपछि थाहा हुन्छ। तर पनि अझै बढी गरेको होला, कम गरेको छैन है। 17 करोडभन्दा माथि गरेको होला, कम गरेको छैन। र यहाँ रेकर्ड ब्रेककै कुरा गर्ने हो भने जेरी अन टप, आबाट आमा, परान, यस्ता यस्ता बब्बर शेर फिल्महरूको चाहिँ रेकर्ड ब्रेक भइसक्यो, बुझ्नुभयो नि। अब होइन आजको दिनमा कसको रेकर्ड ब्रेक हुन्छ भन्दा दीपक राज छक्का पन्जा 5 को पनि आज रेकर्ड ब्रेक हुन्छ र जारीको पनि रेकर्ड ब्रेक हुन्छ आज है। जारीको पनि रेकर्ड तोडिन्छ, छक्का पन्जा 5 को रेकर्ड तोडिन्छ र चलचित्रले होइन 2-4 दिनमा 12 गाउँको पनि रेकर्ड ब्रेक गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो सही हो भन्छ पूर्णबहादुर सारङ्गीको भाइ नै भन्ने भयो।
लगभग लगभग पूर्णबहादुरको सारङ्गीको भाइ बन्छ है। लगभग यो फिल्मको होइन अनुमानित के टोटल ग्रस कलेक्सन 30 करोडभन्दा माथि जाने सम्भावना देखिएको छ। भनेपछि नेपाली चलचित्र क्षेत्रमा होइन नेपालमा जति पनि कमाउने नेपाली चलचित्रहरू छन् नि ती मध्ये होइन अब इतिहास रच्ने फिल्महरूमा दोस्रो बन्न सक्छ है। पहिलो पूर्णबहादुरको सारङ्गी हो, दोस्रो चाहिँ गौथली बन्न सक्छ। सबै फिल्मकै कबड्डी 4 सबको रेकर्ड ब्रेक हुने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो सही हो सही हो। अब हामी आजको बुकिङ हेरौँ कस्तो छ। ल देखाउनुहोस् ल आज,
आजको बुकिङ डेन्जर छ। आज शनिबार होइन, धासु छ, यो मैले भनेको होइन, बुकिङले भन्छ। हेरौँ त तपाईँहरूमा मिलेर सँगै।
ल देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
ल सर ल,
ल हेर्नुहोस् है, ए आमा धासु हुन्छ, धासु हेर्नुहोस् है पुरै। ए आमा टिकट पाइएला त सर आज। ल हेर्नुहोस्, ए आमा हेर्नु त, केएफएक्सले सो घटाएको थियो नि त स्पाइडरम्यान हलमा लाग्ने बेलामा, अहिले चाहिँ अब बिस्तारै स्पाइडरम्यानको क्रेज घट्दै गयो नि त होइन।
डेन्जर रहेछ। फेरि बढाएको छ। नेपाली फिल्म जस्तो लामो समय त कहाँ चल्छ नि।
नेपाली फिल्म जस्तो लामो समयसम्म बक्स अफिसमा त अब कब्जा गर्नै सक्दैन नि, भारतीय फिल्मले त सक्दैन। 51 दिन मनाउने, 100 दिन मनाउने त नेपालमा त नेपाली फिल्मले त हो नि होइन, अरू फिल्म त कहाँ सक्छ त नि। यत्रो 23 दिनसम्म यस्तो धमाका कुनै फिल्मले सक्छ यार गर्न यार होइन र।
यसले त होइन अब 100 दिन त मनाउँछ, एक्का डबल होला जस्तो छ यहाँ त पुरै।
बाबु से डाइरेक्ट बाबु भैया।
बाबु भैया से डाइरेक्ट बाबु। ल हेर्नुहोस्, सबभन्दा पहिला अजय देवगणको कानको लोती पड्काएको यो फिल्मले होइन, अब को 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 पड्काउँछ।
अजय देवगण।
तर यार है भदौमा नेपाली फिल्महरू थुप्रै आउँदैछन् नि, सुरुवाती समयमा आउँछ नि, भदौको पहिलो हप्ता दोस्रो हप्तासम्ममा आउने फिल्महरू छन् नि, तिनीहरूलाई चाहिँ हाम्मे हाम्मे बनाउला जस्तो छ यार गौँथलीले, ऐया पार्छ यार बापरे हो।
ऐया पार्छ, ऐया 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 पार्छ है।
अब यसको फिल्मलाई त के गर्न सक्ला होइन, यसको त अब छुट्टै क्रेज नै छ होइन। अब यसको पनि हप्ता दिन त हो नि, त्यसपछि त अनि के हुन्छ त नि होइन र। अब फिल्म डेन्जर छ भने गर्ला, नत्र हप्ता दिन 10 दिन हो, त्यसपछि धमाका मचाउने भनेको त गौँथलीले नै हो। हेर्नु न यो बुकिङ हेरेर हेर्नु त यार, 23औं दिनमा यस्तो बुकिङ, आज टिकट नपाउने अवस्था छ भनेपछि सोच पुगेन अझै गौँथलीको, अझै सोच बढाउनु पर्ने अवस्था देखियो।
है
यहाँ त 400 500 सोच थप दिन पर्यो क्या भएन गौँथलीलाई त।
है
ए बाबा नि। तर है कता कता मलाई लाग्छ पूर्णबहादुरको सारङ्गीको नि कता रेकर्ड ब्रेक पो हुने हो कि जस्तो लाग्छ यार।
अलिक गाह्रै होला त्यो त।
होइन गाह्रै नहोला सर, अब यस्तै पाराले गर्दै गयो भने त अनि भदौ महिना ककडा कुकुडुक पारो भने त अनि 17 दुना कति हुन्छ,
17 दुना 34।
34, 17 तिया 51, 51 करोड भयो नि त नि अनि होइन र। ए आमा डेन्जर गर्ला जस्तो यार यही पाराले त यार, किनकि क्रेज नै घटेको छैन के।
त्यसको लागि त दसैँसँग राम्रो गर्नु पऱ्यो।
अब यस्तो भयो के, यसको क्रेज घटेकै छैन के, क्रेज घटेर अब बिस्तारै हल्का कलेक्सन लो भएको भए चाहिँ अब गयो भन्नु हुन्थ्यो होइन, खोइ त क्रेज घटेकै छैन।
होइन यस्तो भयो भने त झन् सबै मान्छेले झन् त्यो पूर्णबहादुरको सारङ्गीको बेला जस्तै हेर, सबै हेर त
झन् मान्छेहरू लाइन लाएर हेर्न गइरहेका छन्, झन् पुरै धमाका भइरहेको छ। त्यही भएर पनि अब होइन कता कता के 30 करोड त यसले कमाउँछ कमाउँछ, कुनै पनि दुई मत छैन है, त्यति त यसले कमाउँछ जसरी नि। अब त्यहाँभन्दा माथि चाहिँ हेर्नुपर्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् नारायणघाट
है।
डेन्जर हो यार, डेन्जर। हेर्नु त नारायणघाटमा ए आमा नि, हेर्नु त सोच हेर्नु न यार, एउटै हलले कति कति दियो, 8वटा दिएको छ यार।
गौँथली
ए आमा सिजीले 8वटा, सिजी मलले हेर्नु त, अर्कोमा त्यस्तै, जालमामा त्यस्तै, ए आमा उडी बाबा भयो यहाँ त यार,
है, उडी बाबै भयो है।
डेन्जर हो यार।
तपाईँले मान्नुहुन्छ
माने मैले, नमानेर क्या नि, मान्न पर्ने बाध्यता हो के, नमानेर क्या नि होइन र।
है? खत्रै हो।
तर यार फिल्म चलाउनलाई होइन यस्तो के है, रोएर फिल्म चल्दैन कि है,
रोएर मात्रै कहाँ चल्छ, रुवाउनु
रो रो गरेर कहाँ चल्छ त नि फिल्म होइन, रुवाउन सक्नु पऱ्यो कि, आफै रोएर त कहाँ चल्छ त नि फिल्म होइन।
सक्नु पऱ्यो क्या।
तर ठुलो झापड मिलो यार होइन। कतिले भन्थ्यो नि हाम्रो फिल्मलाई पुरै उ गर्यो, यस्तो गरे उस्तो गरे, षड्यन्त्र गरे, यस्तो भएर हाम्रो फिल्म नचलेको हो भन्ने यताउता यो मान्छेहरूलाई आरोप प्रत्यारोप लाउँथ्यो नि, साइबर सेना दुनियाँको कुरा आउँथ्यो नि, सब झुटै हुन् कि है। दर्शकले चाह्यो भने सकियो कि यार होइन र। फिल्म हलमा चलेन भने सोच्नुहोस् फिल्म कबाड हो कि, अरू कुनै चान्सै छैन कि, अप्सनै छैन कि भन्ने, फिल्म कबाड हो कि, हो कि अन्त?
फिल्म कमाउनु भन्दा नि फिल्म दर्शकलाई मन परेन।
फिल्म दर्शकलाई मन परेन
के गर्ने, कवाडै त के भन्ने।
अब के नि, अब फिल्म दर्शकलाई मन नपरेपछि भन्दैन नि, सकिएन त नि। नत्र अब गौँथलीले कहाँ यस्तो गर्ला,
दर्शकलाई बनाएको, दर्शकलाई मन नपरे सकियो।
अब दर्शकलाई मन परेपछि सिद्धियो, आफूलाई मात्रै मन परेर त भएन होइन, जसले बना त्यसलाई मन परेर भयो र।
भएन।
ल हेर्नुहोस्
तर यार आएको रहेछ
आगो हो कि सर, आगो तपाईँको होइन। अझै अहिलेसम्म त तपाईँले केही पनि देख्नुभएको छैन कि असली पिक्चर अब वीरगन्जमा देख्नुहुन्छ तपाईँले,
वीरगन्जमा।
वीरगन्जमा देख्नुहुन्छ कि असली पिक्चर। ल हेर्नुहोस् वीरगन्जमा नि बुकिङ डेन्जर छ यार, आमामा मान्न पर्छ यार
हो ए वीरगन्जमा पनि पोखरामा कस्तो छ?
होइन। पोखरामा डेन्जर हो, कहाँ टिकटै पाइँदैन, लाइन काट बसेर टिकट काटेको रे भन्ने सुन्यो मैले पोखरामा, खतरा छ।
गौँथलीले त मारेर हाने रहेछ नि।
त्यस्तो डेन्जर भएपछि नि हुन्छ यार। नेपाली फिल्म होइन, अर्ग्यानिक फिल्मले हो के।
आज गौँथली फिल्म हेर्न जानुपर्छ क्या फेरि?
अब तपाईँ यसो गरेर जानु नि फेरि डबल होइन र, नभए गए जाम्ला के छ र होइन र।
सही हो सही हो।
खासै त्यस्तो ठुलो कुरो के भयो र आजको दिनमा होइन चलचित्रले,
यसो हलभित्रको स्थिति हेरेर आउने कि के छ कस्तो छ होइन?
सही हो, आजको दिनमा होइन चलचित्रले करोडभन्दा माथि कलेक्सन गर्छ मैले भनिसकेँ होइन। अब आजको दिनमा दीपक राजगिरीको फिल्म छक्का पन्जा 5 र जारीको रेकर्ड तोडिनेछ। अब कुन कुन फिल्मको रेकर्ड तोडिन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। सबै फिल्मको रेकर्ड तोडिन्छ, अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड चाहिँ तोडिन्छ कि तोडिँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, तपाईँहरू हली हेर्नुहुन्छ, कमला हेर्नुहुन्छ अथवा गौथली हेर्नुहुन्छ, कुन फिल्म हेर्नुहुन्छ? यदि तपाईँहरूले गौथली फिल्ममा माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर #गौथली भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.